प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको बजेट उपलब्धि विहीन 4.5 अर्ब रुपैयाँ तालिम र अनुगमनमै खर्चियो। भारतको गोरखपुरमा सञ्चालित नेटवर्किङ व्यवसायबाट नेपाली युवा युवती ठगिने क्रम बढ्यो। तालिमका नाममा लाखौं रुपैयाँ ठगी। दिगो विकासका लक्ष्य पुरा गर्न वार्षिक करिब 6 खर्ब रुपैयाँ अपूग प्रत्यक्ष वैदेशिक लगानी एफडीआई आउने क्रम पनि निराशाजनक। चीन र उत्तर कोरियाबीच द्विपक्षीय सम्बन्ध सुधारमा उच्चस्तरीय सहमति, अन्तर्राष्ट्रिय सम्बन्धमा फरक नपर्ने। र विश्वकप क्रिकेटमा आयोजक इङल्याण्ड विरुद्ध श्रीलङकाको जीत, जीतसँगै सेमिफाईनल प्रवेशको सम्भावना कायमै। नमस्कार, कान्तिपुर डायरीका साथमा शर्मिला र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले आफ्नो र मातहत निकायका नाममा विनियोजित अर्बौं मध्ये अधिकांश बजेट कार्यालयको संस्थागत सुधार, तालिम, प्रशिक्षण र प्रविधि विकास शीर्षकमा छुट्याएको छ। यिनै शीर्षकमा वर्षेनी अर्बौं रुपियाँ सकिने गरे पनि ठोस परिणाम देखिने गरेको छैन। प्रधानमन्त्री तथा मन्त्रीपरिषद र मातहतका 12 निकायका लागि राज्यले 4 अर्ब 65 करोड 69 लाख रुपियाँ विनियोजन गरेको छ, जसमा मन्त्रीपरिषद, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, सार्वजनिक खरिद अनुगमन कार्यालय, नेपाल ट्रस्टको कार्यालय, राष्ट्रिय सतर्कता केन्द्र, लगानी बोर्डको कार्यालय, महान्यायाधिवक्ताको कार्यालय, उच्च सरकारी वकिलको कार्यालय, जिल्ला सरकारी वकिलको कार्यालय, विशेष सरकारी वकिलको कार्यालय, राजस्व अनुसन्धान विभाग, राजस्व अनुसन्धान इकाइ कार्यालयहरू, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र राष्ट्रिय अनुसन्धान विभाग छन्। प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री भएपछि यी सबै निकाय प्रधानमन्त्री तथा मन्त्रीपरिषद मातहत आएका हुन्। यसअघि राष्ट्रिय सतर्कता केन्द्र मात्रै प्रधानमन्त्री मातहत थियो। मातहत निकाय र विभागका लागि छुट्याइएको अर्बौं बजेटमा प्रधानमन्त्री कार्यालयले सोझै निगरानी र हस्तक्षेप गर्न सक्छ। प्रधानमन्त्रीको प्रत्यक्ष निगरानी रहने राष्ट्रिय अनुसन्धान विभागमा सबैभन्दा बढी बजेट छ। अनुसन्धानमा आधारित सुरक्षाका नाममा आगामी वर्षका लागि विभागलाई 1 अर्ब 67 करोड 21 लाख रुपियाँ छुट्याइएको छ। विभागले सबैभन्दा बढी सूचना स्रोतको अनौपचारिक शीर्षकमा खर्चने गर्छ।
भारतको गोरखपुरमा सञ्चालित ओरियन्स ग्लोबल मार्केटिङ प्रायले अवैध नेटवर्किङ व्यवसाय गर्न रूपन्देहीका विभिन्न ठाउँमा 4वटा घर भाडामा लिएर सेल्टर बनाएको भेटिएको छ। सो कम्पनीमा व्यवसाय गर्न भन्दै भारत जान लागेका केही युवा युवतीलाई नियन्त्रणमा लिएर अनुसन्धान गर्दा 4 घरमा सेल्टर बनाइएको खुलासा भएको हो। बेलहिया नाका हुँदै भारत जाँदै गरेका 8 जनालाई नियन्त्रणमा लिएर सोधीखोजी गर्दा रूपन्देहीको सियारी गाउँपालिकामा थप 4 जना रहेको खुलेपछि उनीहरूलाई फर्काइएको छ। प्रहरीले केहीलाई हिजो अभिभावकको जिम्मा लगाएको छ भने केहीका अभिभावक आइ नसकेकाले संरक्षणमै राखिएको छ। उनीहरूसँगको सोधखोजकै क्रममा ओरियन्स कम्पनीले व्यवसाय विस्तारका लागि रूपन्देहीमा 4-4वटा घर भाडामा लिएर गतिविधि सञ्चालन गरेको पत्ता लागेको हो। प्रहरी उपरीक्षक हृदय थापाले भन्नुभयो, रूपन्देहीकै सियारी गाउँपालिका 7 हिरागञ्जका थप 2 घर भाडामा लिएको भेटिएको छ। यसअघि कम्पनीले सिद्धार्थनगर 7 र देवदह 10 शङ्करपुरमा 2 घर भाडामा लिएर सेल्टरका रूपमा प्रयोगमा ल्याएको भेटिएको छ। कम्पनीले आयुर्वेदिक औषधि व्यवसाय गर्ने भन्दै नेपालका विकट र दुर्गम स्थानका युवालाई सञ्जालमा आबद्ध बनाई व्यापार गर्दै आएको छ। थापाले भन्नुभयो, सञ्जाल तीव्र गतिमा अघि बढेको देखिन्छ। यही ढङ्गले विस्तार हुँदै गए ठूलो परिमाणमा स्वदेशी पुँजी पलायन हुनेछ। ठगिने नेपाली युवाको जमातबाट अनेक सामाजिक समस्या निम्तिने खतरा पनि उत्तिकै रहेको उहाँले बताउनुभयो। महेन्द्रनगरका महेन्द्र माझी, काभ्रेका गोकुल रामदाम, रुकुम चौरजहारी 14का दिनेश ओली, चौरजहारीकै निरञ्जन थापा, करुण पुनमगर, सुशीला खड्का, गीता केसी र गीता नामकै अर्की एक युवतीको समूह बिहिबार बिहान भारत जाँदै थियो। थप सोधखोज गर्दा जिल्लाभित्र भाडामा लिएका थप 2 घरमा पनि केही व्यक्ति रहेको खुलासा भएको छ। रुकुमका शेरबहादुर बुढाथोकीले व्यापार गर्ने भनेर अर्यालको घर र स्थानीय अन्जु मल्लले लोकसेवा तयारी कक्षा चलाउने उद्देश्यले घर भाडामा लिएको बताएका छन्। 8,000 रुपियाँ भारू तिर्न लगाएर एक साताको तालिम दिने गरेको खुलासा भएको छ। यस्तै 1 लाख रुपियाँ भारतीय रुपियाँभन्दा बढी लिएर कम्पनीको सदस्यता लिने गरेको समेत प्रहरीले जनाएको छ।
प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले हिजो पारित गर्ने तयारी गरेको सूचना प्रविधि सम्बन्धमा बनेको विधेयक प्रतिपक्षी कंग्रेसको विरोधका कारण रोकिएको छ। समितिमा रहेका कंग्रेस सांसदले विधेयकका कति प्रावधानमा फरक मत राख्ने अडान लिएपछि समिति बैठक अनिर्णित हुन पुगेको हो। कंग्रेसले विधेयकका प्रावधानले अभिव्यक्ति स्वतन्त्रता हनन हुने भन्दै सच्याउन माग गर्दै आएको छ। सांसद रामबहादुर विष्टले विधेयकमा रहेको जेल र चर्को जरिवानाले त्रासको वातावरण बनेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, हतारमा गर्दा विवादमा परिएका उदाहरण छन्। फेरि सूचना प्रविधि विधेयकमा सामाजिक सञ्जाल प्रयोगमा कोहीबाट गल्ती हुनासाथ जरिवानादेखि जेलसम्मका विषय समेटिएका छन्। सरकारवाला र उपभोक्तासँग थप छलफल गरेर सहमति खोजौं भन्ने हो। सांसदहरू मीनाक्षी झा र रंगमती शाहीले विधेयकका प्रावधानले सामाजिक सञ्जाल चलाउने सर्वसाधारणबाट भूलवश त्रुटि हुँदा पनि जेल बस्नुपर्ने भएकाले थप छलफलको आवश्यकता औल्याउनुभयो।
संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सरकारलाई लोकतन्त्र विरोधी भन्नेहरूलाई कानून बनाएर जवाब दिने बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा हिजो आगामी आर्थिक वर्षका लागि विनियोजित बजेटमाथिको छलफलका क्रममा सांसदले उठाएका प्रश्नको जवाफ दिने क्रममा बास्कोटाले सरकारले विधेयक ल्याउनै नहुने परिस्थिति निर्माण गरिएकोमा प्रतिपक्षी कंग्रेसप्रति रोष प्रकट गर्नुभयो। सांसदले सोधेका पूरक प्रश्नको जवाफ दिने क्रममा उहाँले कंग्रेस सभापति शेरबहादुर देउवाप्रति इङ्गित गर्दै प्रश्न गर्नुभयो, 2058 सालमा अन्तर्राष्ट्रिय संस्थाले पत्रकारका लागि सबैभन्दा ठूलो कारागार नेपाल भन्दा नेतृत्वमा को थियो? सरकारलाई लोकतन्त्र विरोधीका रूपमा प्रस्तुत गरेकोमा उहाँले आपत्ति समेत जनाउनुभयो। देउबा प्रधानमन्त्री हुँदा अन्तर्राष्ट्रिय पत्रकार महासंघ आईएफजेले पत्रकारका लागि कारागार भनेको प्रसङ्ग जोड्दै बास्कोटाले भन्नुभयो, लोकतन्त्रलाई किस्तीमा राखेर कसले दरबारमा बुझायो? प्रेस स्वतन्त्रताको सिकारीको लिस्टमा को परेको थियो? उहाँले सञ्चार माध्यम आफैले विश्वसनीयता गुमाउँदा चुनौती थपिएको बताउनुभयो।
समाजवादी पार्टी नेपालका नेता तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले आर्थिक समृद्धि र मुलुकको विकासका लागि अहिलेको अवस्थामा भारतको विकल्प चीन हुन नसक्ने बताउनु भएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा उहाँले सुगौली सन्धिदेखि नै भारतीय अर्थतन्त्रको पुच्छरका रूपमा जोडिँदै आएको प्रसंग उल्लेख गर्दै हिमाल पारी र यातायातको असुविधाका कारण चीनसँग निर्भर रहन कठिन हुने बताउनुभयो। अझै केही दशक मुलुकको आर्थिक गतिविधि भारतसँगै निर्भर रहने भन्दै भट्टराईले द्विपक्षीय लगानी प्रवर्धन तथा संरक्षण सम्झौता बीपा गरेर लगानी भित्राउन सुझाव दिनुभयो। भारत र चीनलाई लगानी गर्न नेपाल भित्राउनुको विकल्प नरहेको उहाँको भनाइ छ। आगामी वर्षका लागि विनियोजित बजेटमाथिको छलफलमा भट्टराईले लगानी भित्राउन दुवै देशसँग बीपा अनिवार्य रहेको उल्लेख गर्नुभयो। चीनसँगको नाका खोले पनि आर्थिक हिसाबले तत्कालै धेरै फाइदा लिन नसकिने उहाँको भनाइ छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले दुई तिहाईको कम्युनिस्ट सरकार भएकै बेलामा माओवादीको पुनः उदयले मुलुक फेरि द्वन्द्वमा जान सक्ने आशंका उब्जिएको बताएको छ। राजधानीमा हिजो सुरु राप्रपा केन्द्रीय कार्य समितिको विस्तारित बैठकमा अध्यक्ष कमल थापाले राजनीतिक प्रतिवेदन पेश गर्दै नेतृविक्रम चन्द नेतृत्वको गतिविधिबारे टिप्पणी गर्नुभएको हो। चन्द समूहको उदाहरण दिँदै उहाँले माओवादीको पुनरुत्थान भएको उल्लेख गर्नुभयो। अध्यक्ष थापाले भन्नुभयो, 13 वर्ष लामो शान्ति प्रक्रिया टुङ्गिएको र नयाँ संविधान जारी भई दुई तिहाई बहुमतका साथ नेकपाको सरकार गठन भएका बेला नयाँ रूप र थप शक्ति सञ्चयका साथ माओवादी विद्रोहको पुनरुत्थान हुन लागेको देखिन्छ। चन्द नेतृत्वको नेकपाका गतिविधिमा सरकारले प्रतिबन्ध लगाउँदा त्यो बढी प्रत्युत्पादक हुन सक्ने उहाँले बताउनुभयो।
काठमाडौँको नक्सालस्थित नन्दीकेशर गुठीको जग्गा दिए बापत सरकारले 1 अर्ब 53 करोड 68 लाख 19 हजार रुपैयाँ गुठी संस्थानलाई बुझाउनु पर्नेछ। 2066 सालमा मन्त्रीपरिषदले निर्णय गरेर यो जग्गा लिएको थियो। नन्दीकेशर महादेव गुठीको 19 रोपनी 3 आना 3 दाम जग्गा जनआन्दोलन स्मृति पार्क बनाउन सरकारले लिएको थियो। त्यो ठाउँमा काठमाडौँ उपत्यका विकास प्राधिकरणले पार्क निर्माण गरेको छ। पार्क निर्माण गर्न पनि संस्थानको सहमति नलिएको संस्थानले जनाएको छ। 2045 सालमा भुइँचालोले क्षतिग्रस्त बनाएका मठ मन्दिर मर्मत गरे बापत सरकारले गुठी संस्थानलाई खर्च बुझाएको छैन। मठ मन्दिर मर्मत गरे बापत सरकारले 5 करोड 20 लाख संस्थानलाई बुझाउनु पर्नेछ।
सरकारले फिर्ता गर्ने घोषणा गरेको गुठी विधेयक खारेजी र 3 मन्त्रीको राजीनामा माग गर्दै सरोकारवालाले हिजो हस्ताक्षर अभियान सञ्चालन गरेका छन्। विधेयक दर्ता गर्ने भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्याल विधेयकको विरोध गर्दै गत जेठ 26मा आन्दोलनमा उत्रिएका सरोकारवालालाई दमन गर्ने गृहमन्त्री रामबहादुर थापा र गुठीलाई सामन्ती प्रथा भनेर अभिव्यक्ति दिने सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बास्कोटाको राजीनामा माग गर्दै हस्ताक्षर कार्यक्रम आयोजना गरिएको राष्ट्रिय पहिचान संरक्षण संयुक्त सङ्घर्ष समितिले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। तापक्रम वृद्धि भएसँगै काठमाडौँ सहित आसपास जिल्लामा सर्पले डसेर उपचारका लागि अस्पताल पुग्ने बिरामीको संख्या बढेको छ। काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुर, नुवाकोट, धादिङ, मकवानपुर, सिन्धुपाल्चोक, काभ्रे लगायत जिल्लाबाट दैनिक 18 भन्दा बढी बिरामी 18 जना भन्दा बढी बिरामी शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकु आइपुग्ने गरेका छन्। यसरी आउनेमा कृषि, रोपाई, बगैँचा र झारपातमा काम गर्ने महिलाको संख्या धेरै छ। चिकित्सकका अनुसार यस्ता बिरामी मुख्य रूपले हर्रो हर्यौं भनिने ग्रीन पिट भाइपर सर्पको डसाइबाट प्रभावित छन्। उनीहरूमा रगत जम्ने प्रक्रियामा अवरोध, सुन्निने, पानी फोका आउने, असाध्यै दुख्ने, चक्कर आउने, कमजोरी आदि समस्या देखिने गरेको छ। टेकु अस्पतालका डाक्टर शेरबहादुर पुनका अनुसार हर्रो सर्पको डसाई साइटो र हेमोटक्सिक भएकाले यसले शरीरको तन्तु र रगत जम्ने प्रक्रियालाई असर पार्छ, आन्तरिक रक्तस्राव गराउन सक्छ। यसको विषबाट हिमोटक्सिक गुण सबैभन्दा बढी हुने भएकोले रक्त सञ्चारमा धेरै असर गर्ने नेचुरल हिस्ट्री म्युजियमका पूर्व निर्देशक एवं उभयचर र सरीसृप विशेषज्ञ प्राध्यापक करण बहादुर शाहीले बताउनुभयो।
भारत हुँदै तेस्रो मुलुक जाने नेपालीलाई अनावश्यक झन्झट भएको भन्दै नेपालले नो अब्जेक्सन लेटर NOC सम्बन्धी व्यवस्था खुकुलो पारेको छ। खाडीका 9 मुलुक Saudi Arabia, Qatar, Kuwait, United Arab Emirates, Oman, Bahrain, Iraq, Libya र लेबनानका लागि मात्रै NOC लिनुपर्ने अनिवार्य गरेको छ। बाँकी मुलुकका लागि NOC को प्रावधान हटाइएको छ। दिल्लीस्थित नेपाली दूतावासले शुक्रबार हिजो NOC सम्बन्धमा गरिएको नयाँ व्यवस्था सहितको सूची जारी गरेको हो।
नयाँ शिक्षा ऐन जारी नहुँदै बर्दियाको एउटा स्थानीय तहले केन्द्र सरकारले बनाएको शिक्षा नियमावली खारेज गरेको छ। बडियाताल गाउँपालिकाले कार्यान्वयनमा रहेको शिक्षा नियमावली खारेज गरी आफै नयाँ नियमावली बनाएको हो। नयाँ नियमावलीमा उसले 26 जना शिक्षक समेत नियुक्त गरिसकेको छ। स्थानीय सरकार गठन हुनु पूर्वको नियमावली खारेज गरिएकोमा कानूनविद आश्चर्यमा परेका छन्। संसदले बनाएको ऐन अन्तर्गत बनेको नियमावली गाउँपालिकाले खारेज गर्नु हास्यास्पद भएको उनीहरूको तर्क छ। स्थानीय सरकारलाई संघ र प्रदेशले बनाएका ऐन नियमावलीमा टेकेर कार्यविधि बनाउने अधिकार छ। नयाँ ऐन जारी भइ नसकेको अवस्थामा शिक्षा सम्बन्धी सम्पूर्ण काम शिक्षा ऐन 2028 र नियमावली 2059 अनुसार हुँदै आएका छन्। गाउँपालिकाले ऐन खारेज गरेपछि शिक्षा सम्बन्धी काममा अन्यल थपिएको छ। जिल्ला शिक्षा समन्वय इकाइ समितिका निमित्त प्रमुख महेश केशर खनालले भन्नुभयो, संघ र प्रदेशले शिक्षा सम्बन्धी नयाँ ऐन र नियमावली जारी गरेका छैनन्, पुरानैले काम गर्नुपर्छ। गाउँपालिकाले ऐन र नियमावलीसँग नबाजिने गरी कार्यविधि बनाउन सक्छन्, नियमावली खारेज गर्ने अधिकार छैन। आफैले ल्याएको नयाँ नियमावली अनुसार गाउँपालिकाले शिक्षक नियुक्त गरिसकेको छ। अहिले गाउँपालिकामा 26 शिक्षक राखिएको छ। शिक्षक नियुक्त गर्दा शिक्षक ऐन 2028 र नियमावली 2059 को उल्लङ्घन गरिएको छ। नियमावलीमा विद्यालय व्यवस्थापन समितिका अध्यक्षलाई विशेषज्ञ शिक्षक छनौट गर्ने अधिकार दिइएको छ। गाउँपालिकाले जारी गरेको नियमावलीले भने शिक्षक नियुक्तिको सम्पूर्ण अधिकार शिक्षा शाखा प्रमुखलाई दिएको छ।
प्रदेश 3 का समानुपातिक सांसदले आफूहरूलाई बजेटको व्यवस्था गर्न माग गरेका छन्। प्रदेश सरकारले बजेट मार्फत प्रत्यक्ष निर्वाचित र समानुपातिक सांसदबीच विभेद गरेको आरोप लगाउँदै उनीहरूले विनियोजन गर्न माग गरेका हुन्। प्रदेशसभाको बैठकमा आर्थिक वर्ष 2076-77 को वार्षिक बजेटमाथि धारणा राख्ने क्रममा सत्तापक्ष प्रतिपक्ष सांसदले समानुपातिक सांसदलाई बजेट विनियोजन गर्नुपर्ने माग राखे। प्रदेश सरकारले प्रदेश 3 को 66वटा निर्वाचन क्षेत्रलाई 3 करोड रुपियाँका दरले वितरण गर्ने गरी कुल 1 अर्ब 98 करोड रुपियाँ विनियोजन गरेको छ।
दिल्ली बजार कारागारमा जेल सजाय भोगिरहेका राप्रपाका निलम्बित सांसद रेशम चौधरीलाई वीर अस्पतालमा भर्ना गरिएको छ। फोक्सो र ढाडमा समस्या देखिएपछि चौधरीलाई बिहिबार अस्पताल भर्ना गरी उपचार थालिएको पारिवारिक स्रोतले जानकारी दिएको छ। चौधरीको खुट्टामा प्रहरीले मोटो नेल लगाएको छ। चौधरीको पारिवारिक स्रोतले भन्यो, अस्पतालमा उपचाररत हुँदा पनि प्रहरीले चौधरीमाथि दमन गर्न छाडेको छैन।
अब केही समाचार संक्षेपमा। सुनको भाउले हिजो फेरि नयाँ रेकर्ड बनाएको छ। सुनचाँदी व्यवसायी महासंघका अनुसार अन्तर्राष्ट्रिय बजारमा प्रति औंस 25 अमेरिकी डलरले बढेर प्रति तोला 65,000 रुपियाँ कायम भएको छ।
सरकारले टेकु स्थित नेसनल ट्रेडिङ लिमिटेडको जग्गामा प्रहरीका लागि भवन निर्माण गर्ने भएको छ। जेठ 26 गतेको मन्त्रीपरिषद बैठकले नेसनल ट्रेडिङको जग्गालाई गृह मन्त्रालयमा नामसारी गरी अपराध अनुसन्धान र काठमाडौँ प्रहरी परिसरका लागि भवन बनाउने निर्णय गरेको हो।
नेत्रविक्रम चन्द समूहका जिल्ला इन्चार्ज कुमार पौडेल प्रहरीसँगको भिडन्तमा बिहिबार मारिएको नभई हत्या भएको दावी आफन्तले गरेका छन्। लालबन्दी 1 लखनदेही खोलादेखि पूर्वको जंगलमा दिउँसो गस्ती गर्दै जाँदा टोलीमाथि गोली चलाएपछि जवाफी कारबाहीमा गोली लागेर पौडेल मारिएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ।
प्रहरीले ट्राफिक व्यवस्थापनमा सहजता ल्याउन उपत्यकामा 3वटा करिडोर सञ्चालनमा ल्याएको छ। 3 महिना लगाएर उपत्यका ट्राफिक महाशाखाले धोबी खोला, विष्णुमती र मनोहरा करिडोरका 7 करिडोरका 7 अवरुद्ध स्थान सञ्चालनमा ल्याएको हो।
र मकवानपुरका बर्ड फ्लू पीडित कृषकले क्षतिपूर्ति स्वरूप रकम पाउने भएका छन्। बर्ड फ्लू लागेर मरेका होइन, मारिएका कुखुराका धनीहरूले सरकारबाट क्षतिपूर्ति पाउन लागेका हुन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। रेडियो कान्तिपुरले आज वरिष्ठ लोक गायिका तीर्थकुमारी थापालाई विशेष सम्मान गर्दैछ। सलाम जिउँदो इतिहासलाई कार्यक्रमको 11औं श्रृङ्खला अन्तर्गत आज गायिका थापालाई सम्मान गर्न लागि स्टेशन म्यानेजर दिनेश डीसीले बताउनुभयो। कार्यक्रममा गायिका थापासँग भलाकुसारीका साथै चर्चित कलाकारहरूले उहाँको सुमधुर गीतहरूको प्रस्तुति दिनेछन्। आजको कार्यक्रममा ध्रुवराज खड्का, शीतल मोक्तान, सुरज थापा, योगेन्द्र उपाध्याय निरौला, निशा देसार, मिना निरौला लगायतले प्रत्यक्ष साङ्गीतिक प्रस्तुति दिनेछन्। कार्यक्रमको 8 बजेपछि प्रत्यक्ष प्रसारण हुनेछ।
अब आर्थिक प्रसङ्ग। सन् 2030 सम्मका लागि दिगो विकास लक्ष्य पूरा गर्न नेपाललाई वार्षिक झन्डै 6 खर्ब रुपियाँ बजेट अपुग हुने भएको छ। संयुक्त राष्ट्रसङ्घले सदस्य राष्ट्रहरूमा सन् 2015बाट लागू गरेको 17 लक्ष्य प्राप्त गर्नका लागि नेपाल सरकार, निजी क्षेत्र, सरकारी र आम नागरिकका घर परिवारबाट उपलब्ध स्रोतले नपुग्ने योजना आयोगले जनाएको छ। आयोगले हिजो दिगो विकासका लक्ष्यका लागत अनुमान र वित्तीय रणनीतिबारे जानकारी गराएको छ। आयोगका सहसचिव खेमराज कोइरालाले जनाएअनुसार दिगो विकासका लक्ष्य पूरा गर्न वार्षिक 20 खर्ब 25 अर्ब रुपियाँ बजेट आवश्यक छ। यसमध्ये 5 खर्ब 85 अर्ब रुपियाँ अपुग देखिएको छ। यस्तै प्रत्यक्ष वैदेशिक लगानी एफडीआई आउने रकम झन झन घट्न थालेको छ। चालु आर्थिक वर्षको 10 महिनामा 9 अर्ब 47 करोड रुपियाँ मात्रै एफडीआई भित्रिएको छ। गत वर्षको सोही अवधिको तुलनामा यो करिब 39%ले कम हो। 2075 वैशाखसम्म 15 अर्ब 51 करोड रुपियाँ वैदेशिक लगानी भित्रिएको थियो।
Wow, that's a six! Another huge hit in a row! Magical!
क्रिकेटमा म्याजिकल हिटहरू त चलिरहन्छ, तर स्यामसङको हिट अफर फेरि आउँदैन। यस क्रिकेटको सिजनमा स्यामसङले ल्याएको छ 44% सम्मको बिगेस्ट क्यासब्याक अफर, साथै मासिक किस्ताबन्दीको सुविधा र 2 वर्षसम्मको वारेन्टी पनि। आजै आफ्नो नजिकै रहेको स्यामसङको आधिकारिक विक्रेताकोमा गएर नयाँ टिभी किन्नुहोस्। शर्तहरू लागू हुनेछन्। यो अफर सीमित अवधिको लागि मात्र।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। चीन र उत्तर कोरिया बीच उच्चस्तरीय सहमति जुटेको छ। उत्तर कोरियाको भ्रमणमा पुगेका चिनिया राष्ट्रपति सी जिनपिङ र उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उन बीच भएको उच्चस्तरीय भेटवार्ताको क्रममा दुई मुलुकबीच विभिन्न विषयमा सहमति जुटेको हो। दुई मुलुक बीचको सम्बन्धले कुनै पनि अन्तर्राष्ट्रिय सम्बन्धमा असर नपुग्ने दुवै मुलुकको भनाइ छ। उत्तर कोरियाको सबैभन्दा राम्रो मित्र राष्ट्र रहँदै आएको चीनले उसको आणविक गतिविधिबारे राष्ट्रसङ्घले लगाएको प्रतिबन्धमा सघाएपछि दुई मुलुकबीच केही असमझदारी रहँदै आएको थियो। दुई मुलुकको अमेरिकासँग फरक फरक विषयमा तनाव रहँदै आएको छ। चीनसँगको व्यापार युद्ध र उत्तर कोरियालाई उसको आणविक गतिविधि बन्द नगर्दासम्म विभिन्न प्रतिबन्ध लगाएर अमेरिकाले पछिल्लो समय दुवै मुलुकसँग सम्बन्ध बिगारेको छ। यद्यपि यी विषयले चीन र उत्तर कोरिया बीचको सम्बन्धमा असर पर्न नहुनेमा दुवै पक्ष सहमत भएको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। आइसिसी एक दिवसीय विश्वकप क्रिकेटमा श्रीलङ्काले आयोजक इङल्याण्ड विरुद्ध सनसनीपूर्ण जित हात पारेको छ। हिजो भएको खेलमा इङ्ल्यान्डलाई 20 रनले हराउँदै श्रीलङ्काले सेमिफाइनल प्रवेशको सम्भावना कायमै राखेको हो। श्रीलङ्काले दिएको 233 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्ड 47 ओभरमा 212 रनमा समेटियो। इङ्ल्यान्डलाई सस्तैमा समेट्न लासित मालिङ्गाले 4 विकेट लिए। यसअघि लर्ड्समा टस जितेर पहिले ब्याटिङ गरेको श्रीलङ्काले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 232 रन जोडेको थियो। श्रीलङ्काका एन्जेलो म्याथ्युजले अभिजित रहँदै सर्वाधिक 85 रनको अर्धशतकीय इनिङ्स खेलेका थिए। अविस्का फर्नान्डोले 49, कुशल मेन्डिसले 46 तथा धनञ्जय डी सिल्भाले 29 रन बनाए। श्रीलङ्कालाई सस्तैमा समेट्न इङ्ल्यान्डका जोफ्रा आर्चर र मार्क बर्डले समान 3 विकेट हात पारे। यस्तै आदिल रसिदले 2 तथा क्रिस वोक्सले 1 विकेट लिए। अब विश्वकप क्रिकेट विशेष।
ICC Cricket World Cup 2019 special.
Brought to you by
IME Pay. जे पे गर्दा पनि IME Pay. IME Pay भए चाहियो के?
नमस्कार, विश्वकप क्रिकेट 2019मा यहाँलाई स्वागत छ। आज हामी विश्वकप क्रिकेटमा प्रतिस्पर्धा हुन गइरहेको इन्डिया र अफगानिस्तान बीचको खेलको विश्लेषण सहित उपस्थित भएका छौँ।
इङल्याण्डमा जारी विश्वकपमा इन्डिया र अफगानिस्तान बीच प्रतिस्पर्धा हुँदैछ। जारी विश्वकपमा जितको श्रृङ्खलालाई निरन्तरता दिएको इन्डिया प्रतिद्वन्द्वी विरुद्ध हाबी हुँदा र कुनै पनि खेलमा जित हात पार्न नसकेको अफगानिस्तान दबावका बीच आज मैदान उत्रनेछ। अस्ट्रेलिया, पाकिस्तान जस्ता बलिया टोलीलाई हराएर आफ्नो बलियो उपस्थिति जनाएको इन्डिया आज विपक्षी विरुद्ध हाबी हुने देखिन्छ। जारी विश्वकपमा खराब प्रदर्शन गरेको अफगानिस्तानमाथि जित हात पार्न इन्डियालाई कठिन नहुने अनुमान छ, किनभने अहिलेसम्मका सबै खेलमा हार भोगेको अफगानिस्तानको फर्म निकै खराब छ। त्यसमाथि दुई पटकको विश्वकप विजेता समेत हो इन्डिया। पक्कै पनि लगातारको हारको पीडा र बलियो टोलीको दबाव उसलाई छ, तर अफगानिस्तानलाई कमजोर टोली ठाने इन्डियाको भूल हुनेछ। विराट कोहली, रोहित शर्मा र विजय शंकर जस्ता बलिया ब्याट्सम्यानले इन्डियाको ब्याटिङ लाइन सम्हाल्दा जसप्रीत बुमराह, युजवेन्द्र चाहल, केदार जाधव, भुवनेश्वर कुमार बलर अनि रविन्द्र जडेजा, हार्दिक पाण्ड्या अलराउन्डरले उसको रक्षापन्थीलाई थप बलियो बनाउनेछ। तर देब्रे हातमा लागेको चोटका कारण मैदान बाहिर रहेका शिखर धवनको अभाव भने इन्डियन टोलीलाई खड्किनेछ।
अफगानिस्तानको लागि इन्डिया विरुद्धको आजको खेल कडा परीक्षाको रूपमा रहेको छ। जारी विश्वकपको यात्राका लागि पनि उसको लागि आजको खेल निकै महत्वपूर्ण नै छ। सुरुवाती खेलबाट लगातार हार बेहोर्दै आएको दबावका बीच आजको परीक्षामा सफल नतिजा हात पार्ने लक्ष्यका साथ मैदान उत्रनेछ। जारी विश्वकपको पहिलो खेलमा डिफेन्डिङ च्याम्पियन अस्ट्रेलियासँग 7 विकेटले पराजित भएको अफगानिस्तानको यात्रा सुखद रहन सकेन। असगर अफगान, नूर अली जदरान र हसमतुल्लाह जस्ता भरपर्दा ब्याट्सम्यान क्रिजमा चल्न नसक्नुले पनि अफगानिस्तान विपक्षीको शिकार हुन पुग्यो। गुलाबुद्दिन नाइब, अफ्ताब आलम, राशिद खान र हमिद हसम जस्ता बलर तथा मोहम्मद नाबी, सामीउल्लाह सैनवारी, रहमत शाह जस्ता अनुभवी अलराउन्डरको साथ पाए पनि विपक्षी सामु ऊ चुकेको छ। तर आज भने हारको यो श्रृङ्खला अन्त्य गर्न चाहन्छ अफगानिस्तान। विगतको खेलमा भोगेको हारबाट पाठ सिक्दै आज इन्डिया विरुद्ध हाबी हुने रणनीतिका साथ अफगानी टोली मैदान उत्रनेछ।
ICC Cricket World Cup 2019 special.
Brought to you by
IME Pay. जे पे गर्दा पनि आइएमई पे। आइएमई पे भए चाहियो के?
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भेगको मौसम बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी, मध्य र पश्चिमी भेगका केही स्थानमा हल्का वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 20.4 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:05 भयो भने सूर्यास्त भरे साँझ 7:03 हुनेछ।
हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी शर्मिला र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।